ल अहिले चाहिँ 8:03 भएछ, म हिँड्न लागेको गाइज। थोरै थोरै अफ रोड, थोरै थोरै अन रोड रहेछ होइन। अहिले म अब चाहिँ दिक्तेल छोडेर भुल्के नजिक आइपुग्न आँटिसकेँ निरपा होइन। अब म त्यहाँ भुलभुलेमा पुगेर एकछिन रोक्छु है त, अनि त्यहाँ यसो हेरौँ के के छ गाइस। दिक्तेलबाट हिँडेको कम्तीमा पनि 10 मिनट जति भयो होला। अहिले म अब लगभग नियर बाई भुल्के आइपुगिसकेँ। दामी रहेछ क्या गाइज, यो चाहिँ रियल आँखामा चाहिँ दामी देखिरहेछ होइन। त्यहाँ माथिबाट बगिरहेको देखिरहेछ पानी होइन। यहाँ देख्नु होला यो चाहिँ नालाबाट आइरहेछ र दामी देखिरहेछ। अब यो गोप्रोले चाहिँ अलिकति जस्टिस गरिरहेको छैन होला, तर यहाँ मैले चाहिँ दामी देखिरहेको छु है गाइज, दामी बबाल। रोड ब्लक भएको छ है, यताबाट काट्दै हुनुहुँदो रहेछ, अनि रोड ब्लक भएको छ। ब्लन्डर मिस्टेक भएछ, म चाहिँ भुलभुले आउँदैछ आउँदैछ भनेर चाहिँ हिँड्दै थिएँ, तर भुलभुले चाहिँ म कटिसकेको रहेछ अघि नै। सो मैले देखाउनु पाइनँ त्यहाँ बुढो मावलीको मन्दिरहरू। होप फेरि आइन्छ होला, अनि त्यसपछि हेरौँला है त। ठाउँ ठाउँमा रोड चाहिँ अन्डर कन्स्ट्रक्सन भइरहेको हुनाले अलिक ब्लकेज छ होइन, रोकेर जानु परिरहेछ। म अघि एउटा रुख काटेको ठाउँमा रोकेँ, अनि अहिले चाहिँ यहाँ ट्रिपर लोड हुँदैछ। ए यस्तै छ, घुमेर त्यहीँ आउनुपर्ने होला हुन चाहिँ। यस्तै छ है, दामी देखिरहेछ क्या आकाश चाहिँ, कस्तो दामी देखिरहेछ, दामी देखिरहेछ है गाइज। बबाल सेल्जीको घटना बबाल हुन्छ हाल नगरी समाल। उदयपुरको बाटो भन्दा त यो बबाल दामी रहेछ गाइज, बबाल। चिसो चिसो फिल भइरहेछ, भर्खर चिसो आउँदैछ हावा होइन, अनि अरू सबै दामी छ। आकाशहरू पनि हेर्दै हुनुहुन्छ होला, दामी छ क्या। म नै खरर बबाल है गाइज, बबाल। ल राम्रो बनाउँदै गर्नु welcome है, welcome to Bhojpur है गाइज। It's almost रहेछ टावर चाहिँ। अब म चढ्दिनँ होइन, यहीँबाट देखाएँ है, किनभने मलाई हतार छ नि त। त्यो चाहिँ है टावर जस्तो लाग्यो मलाई। 10-11 भएछ, 10-11 बजे म चाहिँ यहाँनिर डाँडा पुगिसकेँ है। ल नागी आइपुगेको अवस्था गाइज। यताबाट चाहिँ हुन्छ जानुपर्ने रहेछ। मावली घर, मेरो बुढो मावली आइपुगेँ म।
नानी मात्र रहेछ। सो म अब फर्किन्छु, किनभने टाढो छ नि त होइन मेरो लक्ष्य आजको। नियोन मुकाङलाई नागी अरे। बाजेले मलाई लास्ट दुख्यो नि त सुड्डोले, बाटो गलत देखाएको फेरि। उताबाट चाहिँ राम्रो बाटो रहेछ, बाजेले मलाई यताबाट देखायो। काल्ने काल्न उहाँ पुगेर फर्केँ म फेरि यता। जस निलो आकाश दामी छ। म चाहिँ अहिले अन्नपूर्णबाट ओह्रालो लाग्दैछु। बाजेको घरमा चाहिँ बाजेहरू हिजै काठमाडौँ फर्किसक्नु भएको रहेछ, टुकेल हुँदै कोही पनि नहुनु भएको हुनाले जेठा बाजेको घरमा चाहिँ पुग्यो। अनि त्यतिकै अब हुनुहुन्न, कोही हुनुहुन्न रहेछ, सो घरतिर लाग्यो अब। ल अब कता कता हुन्छ त्यसपछि हल्का हल्का यसो हेर्दै गरौँ है त गाइस। के दामी। ल गाइस, अहिले चाहिँ हामी फेदी बजार आइपुगेको छौँ होइन। यसलाई अब फेदी बजार लेखिरहेको छ, पानी किन्नुपर्छ। अहिले 26 किलोमिटर अरे यहाँबाट। I can make it. ल ओ नानी, ए बच्चाहरू पनि पढै छन्। ल this is it. ल धनकुटामा स्वागत छ है गाइजहरूलाई। Dhankuta, welcome to Dhankuta.
30 भएको छ। ओ के छ केटा हो? What's up everybody?
के चल्ने?
Yeah. ल 5:29 है, 30 पनि भएको रहेछ।
थाहा पाएँ बाजु मैले।
चिउरा राखेर ल्याउनु भएको त्यो।